ऐ बाबै नै तेरो आँखा फुटिगयो त, राम्रोसँग हेर्न कति मान्छे होला त्यो।
तम्रो आँखा कहाँ फुटे?
न किन के भयो हेर त। ओइ बाबै,
मेरो आँखा त मेरो आँखा भए यो मोबाइल फुटे।
कपाल फुट्यो तेरो।
यहाँ कस्तरीकन कपाल हुन चोट लाग्यो यहाँ।
ओहो, न राम्ररी हेऱ्यो नि, आँखा देखिन् ती।
नै तैँले कहाँ हेरेको थियौ?
मैले त मोबाइल हेरेको थिएँ त।
मैले पनि मोबाइल हेरेको थिएँ त।
त्यो भयो कि तैँले पनि मोबाइल हेरेको थिएँ?
म क्या मोबाइल नहेरी छोडिनँ।
घाँडा नसक्नु यो मोबाइलले गर्दा
तैँले कहिले कहिले हेर्ने मान्छे त्यो मोबाइल हेर्ने, हामी नहेर्ने।
ल भयो कि तैँले मोबाइल हेऱ्यो, म त उताबाट सरासर आएँ, यसरी क्वाट्ट आउँछ भने मैले के थाहा पाएँ त।
मैले त मोबाइल हेरेको थिएँ त। के ए तेरिकन हन्डाले त इन्थर भयो त।
यस्तो कपाल भन्दै कपाल फुट्न आँटेको थियो तेरो।
यो कपाल फुटिकन हेर्नु कस्तो भयो यो।
अर्का मोबाइल फुटालिदिने भने कपाल फुटे ज्यापुरो मोबाइल फुटालिदिइ आँटेको थियो।
अर्का मोबाइल हुन्छ, आफ्नो मोबाइल भइकन।
हेत तेरि, अब यस्तो नअरे यो बडी यो म मेरा त आशा लाग्दै त।
के
म त मोबाइल
नै कहिले कहिले म त सधैँ हेर्दै थिएँ, तैँले किन हेर्दा थियौ त? अहिले हेर्नु पर्छ थियो।
बुढान्दै फुट मोबाइल मात्रै फुटालिदिए।
के दुईजना आयो। ए दुलु जाने बाटो यो
अँ, दुल्लु जाने बाटो त यही हो। कहाँ हो घर?
घर पर
दुल्लु कहाँ जाने?
दुलु जाने यहाँ अटो आउँछ।
अटो आउँछ त। दुल्लु कहिले आएर जाने हो?
दिदी आएर
ओहो, अटो अहिले आउँछ, बस्नु बस्नु, अब जानु होला, यहीँ आउँछ अटो। बस्नु बस्नु बस्नु। कुराकानीहरू कहाँ घर भन्नु? पराजुल अरे?
पर
ए पराजुल दिदी दुल्लु छन्?
दिदी दुलु छन्।
ए अनि के काम जानु नि पराजुल? न दुल्लु।
दिदीले बोलाएछन् दुलु, तुरुन्तै आयो भनेछन्, अब किन भने जान्छु।
अँ ए पानी खानुहुन्छ? चुरोट खानुहुने नि?
नै म कहिले खान्न चुरोट,
ओहो, पानी त खानुहुन्छ?
पानी पनि अलिकति एक गिलास मात्रै, एक गिलास मात्रै दिनु न, धेरै खान्न।
पानी खानुहोस् एक गिलास। ल ल ल, अँ गिलास कहाँ पऱ्यो? पाइनँ पाइनँ पाइनँ।
नबोला नबोला
ल लिनुहोस्, पानी त खानुहोस्, चुरोट नखाए पनि। ल ल,
पानी पनि यता फिल्टर राख्नु छ, उताबाट डरमको पानी दिनु भयो।
अँ त्यो खानुहोस् त्यही पनि अहिले अब पछि मिठो मान्नुभयो भने त्यो पनि निकालौँला फिल्टरबाट पनि।
यो पानी मिठो रहन्छ।
हो ठिकै छ, अहिले अब चिसो नआए जस्तै हो। अब तपाईँ यही मौका पर्नुभयो, जेठ वर्षमा आउनुपर्छ मिठो पानी खाने भएपछि।
तातो पानी खाने।
अँ ल, अनि अरू तपाईँको बिहा भयो कि छैन?
नै
भए होइन? ओहो, न आजसम्म बिहा नगरी बस्नुभयो?
भाइ बहिनी यताउता आम्बा सब हेर्नु पर्यो, अब आम्बा नछोडौँ भनेर बसेको।
हो? ए अब बिहा गर्ने विचार छैन?
नगर्ने पनि हो, अब दिदीले क्या पनि बोलाएछन्।
दिदीले बोलाएछ? कोही केटो मेला आइछ नि?
क्या पो मलाई थाहा छैन, तुरुन्तै आयो भने र आयो।
ओहो, म पनि हेर्नुहोस् समस्या भयो, मैले पनि बिहा त गरेको थिएँ, अस्ति भर्खर सम्बन्ध विच्छेद भयो, झगडा पऱ्यो, हाम्रो दुईजनाको धुनधान भयो, तेरा बस्दैन भनेर हणिगै भैँसी छ, यता चाहिँ बाख्रा छन्, लहर दहर छ, म कहाँ केटी पाइएला कहाँ भनेर जाउँ भनेको थिएँ। त्यसो तपाईँ पनि बिहा भइ होइन? ओहो, त्यसो यता दुःख किन पाउनुहुन्छ त, यतै गरौँ।
नै उता दिदीले बोलाएछन्, त्यहाँ जान्छु भने।
नै नै त्यहाँ रहदिनुहोस्, अब उही त हो त, तपाईँ जहाँ भए नि आफ्नो भाग्य हो, उसमा खानुपर्ने हो, सौदा छैन केही छैन। तपाईँलाई के छ दुःख?
तपाईँ काम के गर्नुहुन्छ त?
म पशु कार्यालयमा कर्मचारी छु, कार्यालयमा सहयोगी छु, अफिसमा काम गर्नुपर्छ। अनि मेरो हाकिम आफ्नै मान्छे छन्, म सब तपाईँसम्मलाई घुसाइदिन्छु म त्यो कार्यालयमा, दुईजनै काम गरौँला अफिसमा। अनि दिन काट्नु गएको हाम्रो अहिलेसम्म काट्छौँ हामी दिन, किन उही दिनै काट्नुपर्ने त?
दुःख केही गर्नु पर्दैन।
नै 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 नै, म कर्मचारी हुने, म कहाँ अफिस पशु कार्यालयमा काम गर्ने, ठ्याक्कै खानासाना पाउने, खाने, आनन्दै छ।
म खाना बनाउने अनि कुर्सीमा बसिहाल्ने।
अँ मजासँग बसी बसी खाने हो, त्यो दुःख केही गर्नु पर्दैन। पशु कार्यालयमा काम गर्नुपर्छ, म पनि त्यहीँ गर्छु, हाकिम चिनिया छ, म त्यहाँ घुसाइदिन्छु, हामी दुईजनै काम गर्छौँ कर्मचारी भएर। हुन्छ?
हुन्छ, अब के गर्ने, जहाँ गए पनि निस्पतमा यही त होला।
लौ त लौ, लौ घर यही हो, घर यही हो, लौ आउनु, लौ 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 लौ।
जाने बेला पनि अरू।
ल बसौँ।
भेटिया
लहर पारेर बस्नु
अब के गर्ने, अब आइमाई नभएपछि यस्तै हुने रहेछ, आइमाई घरमा नभएपछि लहरदरै हुने रहेछ। अब के गरौँ?
बिहा गर्ने भन्ने यस्तो यो कपडाको यो खाट घरमा बनाएर यस्तरी
अब ऊ त्यसो भए अब यसो गर्नु, चिया सिया पकाउनु, म एकछिन अफिसमा काम गर्छु, यो अफिसमा काम गरेर ठ्याक्कै आउँछु, अनि पछि अनि खाना खाना बनाउने काम गरौँला। अब भइहाल्यो त्यो होइन, अब त फरक परेन, अब दुल्लुकै जानु पऱ्यो होइन, एक साँझ जानै पर्ने, ठिकै छ।
दुल्लु जान्न भने बसिहाल्छ ऊ आयो तरी आज तरी
हाम्रो लगन पनि जुडेको ठिकै छ। म अफिसमा जान्छु, अफिसमा काम गर्छु।
अहिले चाबी
अफिसमा
हर्षिता
यो अफिसको ड्रेस बदल्नुपर्छ कि हाम्रो चलनै त्यही छ।
त्यस्तो डेरो बदलेर जान्छ,
नै पशु कार्यालयको अफिसमा जाने बेला हाम्रो ड्रेस सरकारले दिएको यस्तै हो, यस्तै ड्रेस।
सफा कपडा लाएर जाने हो त अफिसमा जान त।
नै हाम्रो अफिस त पशु कार्यालयको अफिस भनेपछि त तपाईँलाई के थाहा छ? तपाईँ पछि अफिसमा जानुभयो भने म पशु लिन्छु, त्यसपछि अनि त्यहाँबाट उ गर्छु, अनि है म अफिसमा जान्छु है। ए यहाँको काम पनि कस्तो कस्तो हो, भर्खर बुढी ल्याएको, ओहो यस्तै छ।
अफिसको काम यस्तै हो।
ल पशु कार्यालयको काम गरेपछि त कस्तो हुन्छ र?
म त ठुलो कुर्सीमा बस्ने काम हो भन्ने थिएँ त,
कुर्सीमा त यो काम गरिसकेपछि बस्ने हो, पहिले कुर्सीमा बस्ने हो क्या?
त्यहाँ अफिसमा गएर बस्दा नि त
यही पशु कार्यालयको अफिस भने यस्तै हो, कर्मचारी नाइ त्यस्तो म कार्यालय सहयोगी हुँ, तिमीलाई पनि घुसाइदिउँला भन्ने कुरा अरे हो कि?
लेख्ने पढ्ने भन्दा नि यताउति यताउति
हामी दुइटै काम पाउँछौँ यहाँ, हाम्रो अफिस यही हो, हामीले यस्तै गर्नुपर्छ, यही हो। मजासँग काम गर्ने खाने केही दुःख छैन।
यस्तो काम गरे पनि सुख हुन्छ नि त। अनि
ल अब के यस्तै काम हो, तपाईँले पनि यस्तै काम गर्ने हो, धेरै चिन्ता नमान। ल ल भयो, यस्तै हो अब हुने कुरा भइगयो। ल के गर्ने, ल जाउँ घरतिर। ल
यसरी खस्नु पर्ने रहेछ। अब के गर्ने, माइतको उस्तै, घरको उस्तै, अब नयाँ घरबार जोडियो उस्तै।
के भयो? के भयो के?
अब त्यसरी नै काम गरेर पनि सकिन्छ।
नै पशु कार्यालयको अफिसमा म त्यही हो, पशु कार्यालयको कर्मचारी त हुँ म, अरू त भने म
कर्मचारी छु भनिकन
अदालतको डिठा हुँ भनेन मैले, सुब्बा हुँ भनेन मैले, कुनै प्रशासनको हाकिम हुँ भनेन मैले, पशु कार्यालयको अफिस म कार्यालय सहयोगी हुँ भने मैले अरू झुटो कुरा अरे म त्यसो फसाउने कुरा केही अरे होइन, केही राम्रो छ, हामी दुइटै काम पाउँछौँ, केही फरक पर्दैन।
भर्खर भर्खर त्यहाँ
अरू कोही त्यहाँ टेक्नै पाउँदैन, हामी दुईवटा बाहेक त्यही हो हाम्रो काम गर्ने, केही चिन्ता नगर।
फसियामा भन्नु।
ल ल बस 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 बस, अघि तपाईँ भन्थेँ, अब तिमी अब भइहाल्यौ, ठिक छ, केही चिन्ता नमान्नु।
म बस्दैन। म
दिदीको आएर फोन गरिदिन्छु दिदीलाई, मैले यहीँ रोकिदिएँ, यस्तो त गाडी नम्बर म फोन नम्बर मागौँला त, मागौँला ल है, ल केही चिन्ता नमान्नु, म फोन गरिदिन्छु।
फोन नम्बर राख्नु छ, मैले मोबाइल छैन, दिदीको आएर फोन गर्ने नि।
ल ल ल म फोन हामी सम्पर्क गरिरहेछौँ है, ल चिन्ता नमान्नु बस्नु। ल अब भयो।